यहाँलाई स्वागत छ। आज हामी वास्तु जानकारी लिएर उपस्थित भएका छौं। वास्तु जानकारीमा शौचालय र बाथरुम भनेर हामीले अहिले पछिल्लो समयमा सँगसँगै बनाउँछौं। सामान्यतया वास्तुशास्त्रमा यसलाई दोष मानिन्छ। सँगसँगै शौच गर्ने स्थान र स्नान गर्ने स्थान यसलाई त्यति राम्रो मानिँदैन, तर पनि स्थान अभावका कारणले गर्दा यो हामी बनाउँछौं। यसलाई पछिल्लो समयमा सुगन्धित द्रव्य कुनै चिज राखेर त्यहाँनिर सुगन्ध फैलाउने पनि गरिन्छ। त्यो पनि एक किसिमको राम्रै किसिमको कुरा हो। नकारात्मक ऊर्जा बाहिर जान्छ, गन्ध बाहिर गयो भने त्यसले त्यति राम्रो मस्तिष्कमा मनमा छर्दैन। सँगसँगै ढोका, तपाईँले ढोका दह्रो गरी लगाउने, टोयलेटभित्रको गन्ध बाहिर नआओस् भन्नका लागि ढोका राम्रोसँगले बनाउनु राम्रो हुन्छ। यो शौचालयको यो कुरा विचार गर्नुपर्ने हुन्छ। शौचालयको नजिक नजिकमा बच्चाहरू पढ्ने स्थान राम्रो हुँदैन। त्यहाँबाट आउने जाने मान्छेहरूको दृष्टि पर्यो भने अर्को नराम्रो हुन्छ भने, गन्ध आइपुग्यो भने अर्को नराम्रो हुन्छ। बच्चामा एक किसिमको चिरचिराहटपन, एक किसिमको रिसपन अथवा एकाग्रतापनमा भङ्ग हुन्छ भन्ने अर्थ राख्दछ र उसको पढाइमा लगाव कम हुन्छ भन्ने अर्थ राख्दछ। त्यस अर्थमा शौचालयको नजिकमा बालबच्चाको पढ्ने स्थान राख्नु राम्रो मान्दैन। शौचालयमा वा स्नानगृह बाथरुममा ठूलो ऐनाहरू राख्नु राम्रो मान्दैन। त्यसले मानसिकतामा पनि असर गर्न सक्छ र यो वास्तु दोष अन्तर्गतमा पर्न आउँछ। यसको मानसिकता अन्तर्गतमा हेर्ने हो भने शौचालयमा हामी कपडा फुकाल्छौँ, त्यो बेलाको स्थिति हामीले आफैले हेर्दा आफैले देख्दा त्यो राम्रो स्थिति हुँदैन। त्यस अर्थमा मानसिक हिसाबमा मानसिकतामा नकारात्मकता आउन सक्छ भन्ने एउटा अर्थ राख्दछ र सँगसँगै अर्को कमी कमजोरीको हीन मानसिकताको उपज पनि रहन्छ भनेर बताउँछ वास्तुशास्त्रले। त्यस अर्थमा नै परापूर्वकालमा नै देखि नै ती तत्त्वहरूलाई हामीले छोपेर राख्छौँ, लुकाएर राख्छौँ, जुन कुरा देख्दाखेरि मानसिक रूपमा वा शारीरिक रूपमा हीन मानसिकता, हीन जागृत होस् नहोस् भन्नका लागि। किनभने संसारमै कपडा लगाउनु भनेको कुरा नै त्यही हो, नभए किन लगाउनु पर्यो कपडा? पशु पंक्षीहरूले नलगाई हिँड्दा भयो। हामी कहाँ यस किसिमको कुरा जागृत होस् कि हामीसँग राम्रा राम्रा चिज मात्र छन् र राम्रा राम्रा कुराहरू मात्रै हामी देख्छौँ र राम्रो राम्रो मात्रै सोच्दछौँ, राम्रो राम्रो मात्र गर्न पाऊँ भन्ने जुनुन भर्नका लागि हामीले यो कपडाहरू लगाउन परिपद्धति परिपाटी सृजना गरियो र शौचालयमा बाथरुममा ठुल्ठुला ऐनाहरू, आफैलाई देखिने किसिमको ऐनाहरू राख्नु राम्रो मानिँदैन। हामीले अघि पनि कुराकानी जोडेका थियौँ, पूर्वपट्टि स्नानगृह राम्रो भन्छ र अर्कोपट्टि यतापट्टि दक्षिणपट्टि दक्षिणको पश्चिमको नजिक नजिकमा शौचालय राम्रो मानिन्छ। यो वास्तुशास्त्रको एक आधिकारिक पुस्तक रहन्छ विश्वकर्मा प्रकाशमा यस्तो लेखिएको छ। त्यसो हुँदा हामी दोष त बनाउँदै नै छौँ, तर पनि दोषको न्यूनीकरणका लागि अन्य उपायहरू हामी जोडिरहेका छौँ। वास्तुशास्त्रकै आधारमा हेर्ने हो भने पानी प्रयोग गरिएको स्नान गृह वा बाथरुममा चन्द्र प्राधान्य, चन्द्रमाको प्रतीकको रूपमा लिइन्छ भने उतापट्टि टोयलेट अन्तर्गतमा हेर्ने हो भने शौच प्रक्रिया शौचालयसँग सम्बन्ध राखेर हेर्ने हो भने राहु प्राधान्य कुराकानी जोडिन्छ, राहुको प्रतीकको रूपमा मानिन्छ। राहु र चन्द्रमा नजिक हुने बित्तिकै ज्योतिषशास्त्रमा ग्रहण योग भनेर बनाउँछ। ग्रहण छेलिने, नकारात्मक विचार मानसिकता उत्पन्न हुने भन्ने अर्थ राख्दछ। त्यस अर्थमा पनि नजिक रहनु राम्रो हुँदैन, तर राख्नै पर्यो। बीचमा एउटा पर्दा जस्तो लाउनु वा अलि अलि फराकिलो ठाउँ बनाउनु अथवा अलिकति अग्लो र होचो बनाउनु, नुहाउने ठाउँ अलि अग्लो होस्, पानी त्यहाँबाट छुट्टै किसिमले अर्कातिर जाओस् र टोयलेट गर्ने ठाउँ अलि अर्कै ठाउँमा होस्, अलि होचो होस् वा अग्लो होस्, जे होस् नुहाएको पानी छुट्टै पाइपबाट जाओस् र शौच गरेको पाइप छुट्टै होस्, त्यहाँ सफा गरेको पानी छुट्टै ठाउँबाट जाओस्, अलिकति अग्लो होचो बनाएर तपाईँले यसको व्यवस्थापन गर्न सक्नुहुन्छ। यो एक वास्तुको सामान्य उपचार पद्धति हो। वा बीचमा पर्दा लाग्न सक्नुभयो भने राम्रो कुरा, कुनै एउटा सार्ने किसिमको ढोका राख्न सक्नुभयो भने त्यो राम्रो कुरा। त्यो चाहिँ वास्तुको दोषको न्यूनीकरण गर्ने पद्धतिको कुराकानी यो रह्यो। अलग अलग बनाउनु राम्रो हुन्छ, हामीले जोड्यौँ, तर अब एकै ठाउँ बनाउनु पर्छ भने, बनाउने तर्खरमा हुनुहुन्छ भने पूर्व उत्तरलाई बरिसक्के जोगाउनु, किनभने त्यहाँनिर शौचालय हुनु कुनै हालतमा राम्रो मानिँदैन। अब पूर्व उत्तरबाट टाढा, पूर्व दक्षिणबाट अझै टाढा, पश्चिम दक्षिणको नजिक तपाईँ कति बनाउन सक्नुहुन्छ, नजिक एङ्गलमा होइन, नजिक नजिकमा तपाईँले बनाउनु भयो भने बाथरुम टोयलेट सँगसँगै बनाउनु भयो भने केही हदसम्म ठिकै ठिकै मानिन्छ। यो कुराकानी रहेको छ। आजको वास्तु जानकारी यति नै। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ?
तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, काठमाडौँको बालुवाटारमा आउन सक्नुहुन्छ, टेलिफोन गरेरै आफ्नो वा आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। अहिले बिहान अलिक धेरै टेलिफोन आइरहेका हुन्छन्, कोही कोही बेलामा हामी उठाउन भ्याइरहेका हुँदैनौँ, धेरै फोन आएर। त्यसर्थमा गर्दै गर्नुहोला। फोन लागेन ओहो उठ्दैन भनेर नपर्खनुहोला, हामी उठाउँछौँ, अवश्य उठाउँछौँ, तपाईँसँग कुराकानी गर्छौँ, पालै पालो कुराकानी गर्छौँ, के छ र मरिलानु के छ र भन्छौँ, होइन? हामीलाई टेलिफोन गर्नका लागि 9841405073 यो मोबाइल नम्बर 9841405073। गुगलमा सिधै सर्च गर्नुहोस् हाम्रो नम्बरबाट, त्यो देखाउने सूचनाहरू हाम्रा नै रहनेछन्, राम्रा नै रहनेछन् जस्तो लाग्छ हामीलाई। राम्रा रहेनन् भने तपाईँले भनिदिनु होला। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, हामीलाई उक्साउनुहुन्छ, उत्प्रेरणा दिनुहुन्छ, खुसी लाग्छ। तपाईँलाई जय जय होस्, राम्रो होस् भन्छौँ। युट्युबमा, फेसबुकमा आउनुभयो, हेर्नुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, ओहो हाम्रा बारेमा यत्रो राम्रो सोच्नु हुँदो रहेछ, तपाईँका लागि केही न केही त गर्नु पर्यो, हामीलाई पनि जाग्छ, गर्छौँ। कुरै हो, तपाईँसँग हामी कुरै गर्छौँ, कुरै दिन्छौँ, कुरै माग्नुहुन्छ, कुरै दिन्छौँ। यही कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।